हो नि त यो होइन, खसीको कि कुखुराको हो? खसीको कि कुखुराको हो?
भैँसीको।
चिकन हो।
भैँसीको।
यो खुट्टाहरू त कस्तो कुकुर कस्तो देखेको कि त्यो भिडियोमा आउँछ नि त, के भन्छ अरे त्यो चाइनिजहरूले क्या त्यो पुरा कुकुरको खुट्टाहरू कि त्यो उमालेर के को
उसको नेहरू मुसाको त
नेपाली मसालाको हो।
खजाना छ अरे।
चल्छ मलाई त।
देख्न छ तपाईँ?
यो चाहिँ
ए नअवसर पनि हुन्छ। आज चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम हो साथीहरू है। तिहार त सिद्धिसक्यो। अब हामी चाहिँ यो आज चाहिँ भाइटिकाको भोलिपल्टको दिनमा होइन, हाम्रो चाहिँ लामियल गुरुङ समाजले चाहिँ होइन देउसी भैलो कार्यक्रम आयोजना गरेको छ। अनि यो चाहिँ हाम्रो यहीँ गुरुङ समाज घरमै, लामियलको चाहिँ समाज घरमै मनाउने भएको छ है। अनि खानपिन पनि यहीँ गर्ने र दान दक्षिणा पनि यहीँ गर्ने कुरो भएको छ है। बाजे के छ खबर? सब बढिया। यस्तो छ है अवस्था साथीहरू।
त्यो के हो उस हड्डी छ, हड्डी सड्डी खियाउने कुरा हाल्नु नि। हेरेर हाल्नु न, अहिले लागेन खबर भयो त होइन, सर्प चाहिँ बनाउनु पर्छ, लागेन त भने सबुल्ला।
र अब सर्वप्रथम आज हाम्रो लामेल तमु समाजको 2082 सालको भैलो कार्यक्रम हुन गइरहेको छ, जसमा उपस्थित हुनुभएका यस समाजका आफ्नो तमु समाजका अग्रज मामाहरू, दाजुहरू, सोल्टीहरू, दिदीबहिनीहरू, भाउजूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र लामेल तमु समाजको तर्फबाट शुभ दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी नै हामी पोहोर वर्ष 2081 सालमा पनि तमु समाजले भैलो कार्यक्रम गरेका थियौँ भने आज यो हामी 2082 सालको पनि भैलो कार्यक्रम गर्न गइरहेको छ। यसमा हजुरहरू सहभागिता भइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसरी नै आफ्नो चाडपर्व हामीले एकट्ठा भएर समूहमा मनायो भने एकदमै राम्रो हुन्छ। हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले साथ दिनुभएको छ, यसरी नै आउने दिनहरूमा पनि साथ दिनुहोला। आफ्नो संस्कृति जागरण राख्नुपर्छ र हजुरहरू एकदम आफ्नो व्यस्त समयलाई निकालेर पनि यहाँ उपस्थित भइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। र हाम्रो कार्यक्रम धेरै लामो हुने छैन, तिहार गइसक्यो, फेरि पनि हामीले मौका पाएको थिएन, समय पाएको थिएन, त्यस कारणले हामी आज तिहारको भोलिपल्ट 7 गते यो भैलो कार्यक्रम गर्न गइरहेका छौँ। सबैजना उपस्थित भइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। जो जस आइपुग्नु भएको छैन उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। सायद उहाँहरूको कारणले कामको व्यस्तले चाहिँ आइसक्नु भएन, उहाँहरू पनि आउँदै हुनुहुन्छ र आउनुहोस्, आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो समाजको तर्फबाट भैलो कार्यक्रम गरौँ, रमाइलो गरौँ। हामी मात्रै 2 घन्टा रमाइलो गर्नेछौँ।
र हामीले धेरै व्यवस्था गरेको छैनौँ। हामीले अब सबैभन्दा पहिला त हामीले सबैले भोक लागिसकेको होला, खाना रेडी छ, जो पाकेछ त्यसैमा सन्तोष भएर खाइदिनु होला। खाना खाएपछि हाम्रो नाच गाना रमाइलो गर्ने कार्यक्रम हुनेछ। त्यसकारणले अब सबैभन्दा पहिला हामीले खानातिर लागौँ। सबैजना जो पाकेछ त्यसैमा चाहिँ खाइदिनु होला र मिठो नमिठो जे पाकेछ खाइदिएर हामी त्यसपछि हामी बल्ल मात्रै हाम्रो भैलो कार्यक्रम सुरु हुनेछ भन्दै मेरो दुई शब्द यहीँ रहन्छु। हवस् त, धन्यवाद।
खानु खानु। नमस्ते।
रमझिने बुढाको।
लमजुङ
बल्ल हिजोको फ्रेस होला जस्तो भयो, बल्ल हिजो धेरै बल्ल छोडे जस्तो भयो कि खाना।
त्यसलाई नछुनु है, त्यसलाई त्यसो मलाई हालिदिनु भाउजू भात। अँ हालिदिनु हालिदिनु भात हालिदिनु, अलि हाल्नु भात त, अलि हाल्नु त। भयो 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 भयो, मलाई हाल्नु ग्रेभी हाल्नु है। अँ अलि हाल्नु त, ग्रेभी हाल्नु त। ल भयो, कहाँ बस्ने होला, कहाँ बस्नुपर्छ यो।
हाम्रो तमुङ समाजको लागि हो। हाम्रो यो देउसी भैलो कार्यक्रम आजको दिन हामीले अलग्गै छुट्टी जस्तै लिएको हुनुपर्छ। त्यस कारणले नगई नहुने ठाउँमा जानुहोस्, तर चाहिँ सबै मान्छे खाएर नहिँडिदिनु होला, कृपया ध्यान दिनु होला यस कुरोमा, किनभने यो भैलोको अर्थ रहँदैन। हामी सबै मिलेर रमाइलो गऱ्यो भने मात्रै भैलो जस्तो हुन्छ। त्यसै कारणले नगइदिनु होला।
माइला नि केही दिन्छु।
र
तपाईँहरूले पाइसक्नु भएको छ कि आज हामी गत वर्ष जस्तै यो वर्ष पनि यसरी नै देउसी भैलो कार्यक्रम हामी सुसम्पन्न गर्न गइरहेका छौँ।
तर यो यस्तो घाँटी रहेछ कि यस्तो दामी
घाँटी हो कुखुराको होला नि,
कुखुराको होइन, मान्छेको त होइन।
मान्छेको होइन। खोज्यो नि मासु छैन त, मासुको गोटी छैन त।
मासु धेरै नखाइदिउँ बेटा, अलिक रक्सीसँग दर खाइयो। अब चाहिँ मासु धेरै नखाऊँ, दालसँग सादा दालसँग शाकाहारी, शाकाहारी त होइन।
शाकाहारी हो। ओ यसरी हो नि त,
अब खाना चाहिँ खान पर्दो रहेछ क्या रक्सी।
पर्छ किन नपर्ने होइन। मिठो भयो नि होइन केटाहरूले भएको।
त्यो चाहिँ ठ्याक्क हो, तर अलिकति थोरै भएछ कि सकिन्छ।
अब लोसारमा पनि के भन्छ अरे, केटाहरूले पकाउनु पर्ने क्या वास्तवमा, त्यो कुक ल्याउनु भन्दा होइन त नि, दामी हुन्छ नि त है।
बुढाहरूले हो त्यस्तो गर्नुपर्ने हो र बुढाहरूले अनि अब
हो क्या अरे, पहिला पहिला त केटाहरूले पकाउँथे, पछि फेरि कुक ल्याएको आजभोलि।
बुढाहरूले माथि मगाइदिन्छ नि त के अरे, मगाइदिएपछि त्यही भएर।
हो।
3-4 बजेसम्म त हामी बसेर रमाइलो गरी त्यसपछि घर जाने कार्यक्रम हुन्छ। तपाईँहरू हतार नगरिकन आरामसित हाम्रो तमु समाजको सचिव प्रेमबहादुर गुरुङज्यू बस्नुभएको छ, उहाँले लेख्नुहुन्छ। आरामसित दान दक्षिणा त्यहाँ बुझाइदिनु हुन अनुरोध गर्छु। धन्यवाद। र हाम्रो स्वर्गीय मुखबहादुर गुरुङज्यूले भैलो को गीत गाउनुहुन्छ या भैलोको लागि गर्नुहुन्छ। सबैले सहयोग गरी देउसीले भन्नु हुन, देउसीले हो कि के हो, देउसीले भन्नको लागि अनुरोध गर्छु। जोर सोरसँग बाजा बजाउने तयार हुनुहोस्, छ्यामी सबै तयारी हुनुहोस्। धन्यवाद।
आहै शर्मिलाई भन, आहै शर्मिलाई भन, आहै राम्ररी भन, आहै मसैमा दिनको, आहै तिहारैमा, आहै तमु समाज, आहै देउसी खेल्दै, आहै रमाइलो, आहै निधारमा टिकी,
से से से
अझै राम्री भएछ है यो श्रीमती, राम्री पनि नाच्ने पनि राम्री, एकदम सुन्दर। हिजो कता गयो आज भयो भने हाम्रो सम्झना सधैँभरि रहनेछ भन्दै तिम्रो
से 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 होला नि।
जाई झेलेर माछी जाई खेलेर लाइदेऊ माया कुमै ठेलेर, माया कुमै ठेलेर, बाँचिने माछीले जाई खेलेर लाइदेऊ माया कुमै जोडेर, लाइदेऊ माया कुमै जोडेर,
ल साथीहरू, आजको चाहिँ भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा प्लिज लाइक गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। यदि च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। हाम्रो चाहिँ आज यो दसैँ भैलो कार्यक्रम चाहिँ होइन यसरी मनायो है। अब आफ्नै ठाउँको आफ्नै गाउँको समाज घरमा सबै अब समाजको मान्छेहरूलाई चाहिँ बोलाएर होइन त्यहीँ नै अब दान दक्षिणा गर्ने कुरो गरियो होइन। अनि दान दक्षिणा पनि भयो र लगभग त्यस्तै हाम्रो चाहिँ अब 55 घर छ हाम्रो यो लामेल है। लामेल चाहिँ कहाँ छ भन्दाखेरि अब पोखरा 33 होइन, पोखरा महानगरपालिका 33 मा पर्छ होइन। अब कार्यक्रम यसरी नै समापन भयो होइन। अब मिठो अब बिहानबाट अब के भन्छ अरे कुखुराको मासु ल्याएर पकाएर टक्क बनाएर खाइयो भात सात होइन। खाना पनि खाइयो, दान पनि दियो, रमाइलो पनि गरियो र कौडा नाच पनि हेऱ्यो। हजुरलाई चाहिँ यो कौडा नाच कस्तो लाग्यो होइन? आफ्नै गाउँघर होइन को आफ्नो स्थानीय अब होइन लोकल सङ्गीत होइन मैले बजाएर यसरी रमाइलो पनि गरियो। निकै नै जस रमाइलो थियो। अब त्यो डेक बजाएर भन्दा पनि अब यो यसरी आफ्नो लोकल बाजा बजाएर आफ्नो होइन सांस्कृतिक झल्किने बाजा बजाएर त्यस्ता गीतहरू होइन गाएर चाहिँ हामीले रमाइलो पनि गरेको थियौँ। यति भन्दै चाहिँ म मेरो चाहिँ होइन भिडियो चाहिँ यहाँनिर समापन गर्न चाहन्छु। ल ओके, बाई, टेक केयर।